डेली न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
कारागार, हिरासत र बाल सुधार गृहमा रहेका व्यक्तिको मानव अधिकार अवस्थाबारे संसदीय समितिमा छलफल। संसदको कानून न्याय तथा मानव अधिकार समितिमा कारागार, हिरासत र बाल सुधार गृहमा रहेका व्यक्तिको मानव अधिकार अवस्था सम्बन्धी प्रतिवेदनमाथि छलफल तथा सुझाव संकलन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, देशको इतिहासप्रति गर्व गर्दै वर्तमान संकट सामना गर्न कांग्रेस थप जिम्मेवार बन्नुपर्छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले देशको इतिहासप्रति गर्व गर्नुपर्ने बताउँदै वर्तमान संकटका बेला कांग्रेसको जिम्मेवारी थप बढेको बताएका छन्। एसीसी प्रिमियर कपको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली भारत प्रस्थान गर्ने। एसीसी प्रिमियर कपको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली भारत जाने भएको छ। टोली भारतमा प्रशिक्षण पूरा गरेर त्यहाँबाटै मलेसिया प्रस्थान गर्नेछन्। सभामुख डीपी अर्यालद्वारा एक सांसद एक वृक्षारोपण कार्यक्रम अन्तर्गत रोपिएको बिरुवाको संरक्षणमा सक्रिय हुन सांसदहरूलाई आग्रह। सभामुख डीपी अर्यालले एक सांसद एक वृक्षारोपण कार्यक्रम अन्तर्गत रोपिएका बिरुवाको संरक्षणमा सांसदहरूलाई सक्रिय भूमिका खेल्न आग्रह गरेका छन्। भीम उदासको संस्मरणात्मक पुस्तक विदेशमा नेपाल खोज्दै माथि राजधानी परिचर्चा सम्पन्न। भीम उदासद्वारा लिखित संस्मरणात्मक पुस्तक विदेशमा नेपाल खोज्दै माथि राजधानीमा परिचर्चा सम्पन्न। वक्ताहरूले उनको कूटनीतिक र साहित्यिक योगदानको चर्चा गरेका छन्। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 376 स्वास्थ्य संस्थालाई 3 अर्ब 56 करोड रुपियाँ भन्दा बढी रकम भुक्तानी। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाका 376 स्वास्थ्य संस्थालाई 3 अर्ब 56 करोड रुपियाँ भन्दा बढी रकम भुक्तानी गरिएका छन्। 14औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। 14औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। पुरुष र महिलातर्फ समूह विजेता तथा उपविजेताको टुङ्गो लागेको छ।
समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।